त्यसै गरी यसरी उत्पत्ति भएको एउटा मानवीय सेवा गर्ने एउटा विषम परिस्थितिमा उत्पत्ति भएको लायन्स क्लब 1917मा जुनमा अमेरिकामा उत्पत्ति भएर 1900 यहाँलाई थाहै होला 1971मा कोशीमा ठुलो बाढी गयो र त्यो बाढीले विराटनगर लगायतका पूर्वी जैन लायन्स क्लबका अध्यक्ष पीसी जैनज्यूले एउटा कार्यक्रम राख्नुभयो र त्यो कार्यक्रम पछि फार्मेसगञ्जका अध्यक्ष भागवत प्रसाद त्रिपाल एम नेपालले काठमाडौँमा आदरणीय पुरुषोत्तम प्रसाद मैनाली र गण्डकी एरियामा प्रेमबहादुर विशीको नेतृत्वमा धेरै रकम सञ्चालन गरेर प्रहरीका भवनहरूलाई सबै क्रियाकलापहरूमा सहभागी।
अनि त्यही भएर यो साझा मन हो, मनले संयुक्त रूपमा सहयोग गर्नुपर्छ भन्ने भावना बोकेर त्यही जन्मदिनका दिन।
पहिला नै आफ्नो आफ्नो बाटो जानुहुन्छ, जानेछौँ भनेर यहाँहरूलाई बधाई दिन चाहन्छु। र बसे पनि अध्यक्षज्यूहरूको भूमिका यहाँलाई थाहा छ नि, अध्यक्ष दायित्व के हो भनेर। छैन भने लाज नमान्नु, छ भने हात उठाएर छ भनिहाल्नुहोस्। ल रहेछ, एकचोटि ताली बजाइदिनुहोस्, त्यही पनि म भन्छु है फेरि। सबभन्दा पहिला हामी जहाँ छौँ त्यहाँबाट चलायमान हुने, 20 जनासम्म भने 25 जना, 30 जनासम्म भने 35 जना, 67 जना भए पनि 5-10 प्लस गर्ने एउटा कर्तव्य हुन्छ तपाईँहरूको। ऊर्जा प्लस हुँदै जाने। अब पूर्व पूर्व भइसकेको हुन्छ, थाकिसकेको हुन्छ, गर्ने पूर्वलाई ल्याउने पूर्व साथी नल्याएसम्म कहिले पनि ऊर्जा हुँदैन। नयाँ नेतृत्व आयो भनेदेखि त्यसले पहाडै बोक्नु पनि तयार हुन्छ। एकजना राम्रो साथी क्लबमा छिरिदियो भने त्यो क्लबै चलाइदिन्छ त्यसले। त्यसो भएर नयाँ हातहरू ल्याउनु चाहिँ जिम्मेवारी यहाँको सबभन्दा पहिला हुन्छ, सबै क्लबको भन्दा। मेडलहरू छ, गभर्नरलाई विभिन्न मेडलका साथै मैले सबै भनेर लेखेर तपाईँहरूको ग्रुप ग्रुपमा राखेकै छु। चल्छ सर्वोच्च, तपाईँहरू चाहिँ सर्वोच्च लिडर क्लबको, जसरी गभर्नरलाई सर्वोच्च लिडर भन्नुहुन्छ, हामीले अन्तर्राष्ट्रिय प्रेसिडेन्टलाई। त्यसो भएर तपाईँहरूको दायित्व धेरै हुन्छ। क्लबलाई चलायमान गर्नुपर्छ, मिटिङहरू टाइममा बोलाउनुपर्छ, कार्यक्रमहरू सेड्युल अनुसार गर्नुपर्छ, निर्णय गराएर बाफरे लाइफ यस्तो चाहिँ ह्याप्पी बर्थडे घरै आएर मनाइदिएको गर्नु। आहा कम्प्लेन आएको रहेछ, फोनै गर्दैन। यस्ता बेला त अलिक गाह्रै हुन्छ उठाउन, होइन? मैले सम्झेर पनि उठाउँछु, नउठाए 3-4 चोटि गर्नु। ठाउँमा पनि अध्यक्षले अलिकति प्रमुख भूमिका निर्वाह गरेर फोल्टीमा हात पहिला हालिदिनुपर्छ। अरूले निकाल अनि म निकाल्छु भन्यो भने त्यहाँ चल्दैन। यसो साधारण चिया सिया खान्छ, कहाँ साथीहरू पैसा उठ्यो तपाईँ खुवाइदिनु के हुन्छ त? के हुन्छ भने खुसी लाग्छ भने जति पनि खर्च गर्नु नि त। कहीँ कहीँ गाडी भाडाको कुरा आउला, कति साथीहरूको मुख तार्ने, या मैले तिरेँ ल साथीहरू छ भने ल्याउनुहोस् क्या, ऊ मैले तिरेको छु भने दिइहाल्छु नि। आफू फेल गर्नुहोस्, आफू बन्न नसकेका कारणले साथीहरूले छोड्या, आउन माने होइन। नयाँ साथीहरूलाई कार्यक्रममा लिएर आउनुहोस्, अलिअलि खान्छन्, थाहा पाउँछन् कार्यक्रम के रहेछ भनेर। सेवाका कार्यक्रमहरूमा लिएर जानुहोस्, फेलोसिपमा लिएर जानुहोस्। त्यहाँ मन पर्यो भने साथीहरू क्लबमा पसिहाल्छ, बोलाउनै पर्दैन। भीम सरले गुरुवार चाहिँ गुरु बढ्नु पर्यो। भव्य कार्यक्रम भएको थियो, त्यहाँ चाहिँ मान्छेहरू लाइनमा पस्नु चाहिँ यदि पहल त्यो बडीगार्ड भन्ने बागलुङमा पहिरो भएको थियो। ती कार्यक्रममा जाँदा हाम्रो नयाँ साथीहरू पनि लिएर जाने र मिल्ने कुरामा सबैको क्षमता छ है। भन्नुभयो भने तपाईँहरू भन्नुहोस्, हामीलाई सहयोग भएन, यस्तो भएन, ती भावनाहरू पोख्नु होला कि केही फरक पर्ने होला है। त्यसको लागि तपाईँहरूलाई जोन मिटिङ दिएको छ नि, जोन मिटिङमा अनिवार्य रूपमा आफ्नो कुराहरू राख्नु होला। किन एक एक गरेर डिस्ट्रिक्टको कुरा पुग्न गाह्रो हुन्छ होला भनेर म भन्न चाहन्छु। अब यति कुराहरू गरेँ, धेरै छन्, धेरै अब नियम विधिका कुराहरू छन्, सबैको तपाईँ चाहिँ सिप हो।